चौलागाईको निर्देशनमा रहेको धमाकेदार एक्सन फिल्म पीताम्बर यदि तपाईँले हलमा हेर्न छुटाउनु भएको थियो भने तपाईँहरूको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्रलाई अब युट्युबमा सब परिवार सबैजनाले बसेर मजाले घरमा हेर्न सक्नुहुनेछ। प्रदीप खड्काको धमाकेदार एक्सन फिल्म पीताम्बर अब कहिले आउँदैछ त युट्युबमा? यो फिल्मले हलमा कतिको धमाका मचाएको थियो, यो फिल्मको नयाँ अपडेट के के छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, पीताम्बर जुन बेला हलमा लागेको थियो नि, त्यति बेला बक्स अफिसमा आँधी तुफानै आएको थियो भन्ने सुनिएको थियो, के साँच्चै नै आँधी तुफान आएको थियो?
होइन, पीताम्बर फिल्म भनेको नेपाली एक्सन जगतमा विशेष गरी बब्बाल धमाकेदार फिल्म हो भनेर भन्न सकिन्छ। हो, एउटा नयाँ क्रान्तिकारी मुभी थियो चलचित्र पीताम्बर। हुन त त्यति बेला अझै बबाल कमाउनु पर्ने थियो, सोचेअनुसारको कमाइ त अझै गरेको होइन, तर पनि जति कमाइ गर्यो त्यो पनि बबालै हो। जस्तो फिल्म आएको थियो त्यो धेरै नै धाँसु फिल्म थियो। कहानी यस्तो बबाल तरिकाले बनाइएको थियो होइन, सस्पेन्स, त्यसभित्र एक्सन, मसाला सबै कुरा मिक्सअप भएको एउटा मास्टरपिस मुभी थियो चलचित्र पीताम्बर भनेर भन्न सकिन्छ। धमाकेदार थियो फिल्म, यति धमाकेदार थियो कि, यति धमाकेदार थियो कि धमाका पनि डराउने स्थिति देखिएको थियो। डेन्जर। आमामामामा, प्रदीप खड्काको त्यो पर्फर्मेन्सले मन सबैको जितेको थियो। त्यसै गरी
यता प्रमोद अग्रहरीको त्यो धमाकेदार भिलेनगिरी, सौगात मल्लको जुगा, आमामामा बब्बाल थियो बब्बाल। सुरक्षा पन्तको त्यो आमाको रोल, आमामामा, दिव्या रामाजीको धमाकेदार प्रस्तुति है।
यता अनुविक्रम साईको एक्सन, ओहो हो हो। त्यसै गरी न कसैको दाई न कसैको भाइ इन्सपेक्टर राई, दयाङ राईको पर्फर्मेन्स पनि बवाल थियो। अनि त्यसै गरी अन्य कलाकारहरू भिलेनहरूको पर्फर्मेन्स पनि आमामा धमाकेदार धमाकेदार बब्बाल पर्फर्मेन्स थियो। कृषा चौलागाईको यो निर्देशन यति राम्रो थियो कि, यति राम्रो थियो कि यसलाई साउथ इन्डियन लेभलको एउटा बब्बाल फिल्म हो भनेर भन्न सकिन्छ, जसले चाहिँ साँच्चै नै एक्सन लभरहरूलाई चाहिँ एकदमै प्रफुल्लित पारेको थियो सर।
सही हो, सही हो, सही हो। अनिका सर, अब यो फिल्म हलमा हेर्न जान छुट्यायो के गरी? फिल्म त बबालै थियो होइन, हेर्न पाएनौँ भनेर यहाँ धेरैजना तडपिएका छन्। कहिले आउला यो फिल्म भनेर सबैजनाले कुरेर बसेका छन्, विशेष गरी युट्युबमा। सुन्नमा आएको छ अब यो फिल्म युट्युबमा आउँदैछ अरे, कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ, यसो विस्तृत रूपमा भनिदिनुहोस्।
अब यो फिल्म आउँदैछ है सर,
भोलि यानि कि शुक्रबार बुढा सुब्बा डिजिटल मार्फत आउँदैछ। रिलिजिङ this Friday भनिएको छ। भोलिको दिनमा सायद बेलुकासम्ममा चाहिँ यो चलचित्र युट्युबमा हेर्न पाइनेछ।
भनेपछि यो चलचित्र छुटाएकाहरू र साँच्चै नै होइन एक्सन फिल्म कस्तो हुन्छ भनेर बुझ्न चाहने व्यक्तिहरूले यो फिल्मलाई हेर्नै पर्छ भन्ने चाहिँ मेरो सल्लाह सुझाव रहेको छ। बब्बाल छ बब्बाल। अझै यो फिल्म त ब्लकबस्टर होइन, अल्ट्रा ब्लकबस्टर हुनुपर्ने खालको फिल्म थियो, तर पनि हुन सकेन। किन सकेन एकचोटि तपाईँहरूले पनि हेरेपछि प्रष्ट दुधका दुध पानीको पानी छुट्याउन सक्नुहुन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। पीताम्बर चलचित्र युट्युबमा हेर्न नबिर्सिनु होला, बुढा सुब्बा युट्युब च्यानलमा। र पक्कै पनि यो फिल्म हेरेर तपाईँहरूले प्रतिक्रिया चाहिँ कस्तो हो त तपाईँको? साँच्चै नै हामीलाई त क्रान्तिकारी मुभी लागेको यो नेपाली चलचित्रमा, तपाईँलाई लागेको लागेन? यदि हेरिसक्नुभयो भने कस्तो लाग्यो, अथवा अब हेर्दै हुनुहुन्छ भने के छ तपाईँको एक्सपेक्टेसन कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time.
Bye.
Bye.